वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन उप 18 जना मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको थियो। अत्यन्त महत्त्वपूर्ण विचारसहित मान्य सदस्यहरूले आफ्ना जिज्ञासा र सुझाव राख्नुभएको छ। म प्रथम छलफलमा सहभागी मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। छलफलमा सहभागी मान्य सदस्यहरूमध्ये केही सदस्यहरूले आन्तरिक रोजगारीको सन्दर्भमा हरेक वर्ष 5 लाख श्रम बजारमा आउने युवाहरूलाई रोजगारी सिर्जना गर्ने सन्दर्भमा 5 वर्षमा वैदेशिक रोजगारीमा जान नपर्ने गरी रोजगारी सिर्जना गर्ने सन्दर्भमा र आन्तरिक रोजगारीलाई बढावा दिँदै देशको विकासलाई र आर्थिक विकासलाई तीव्र बनाउने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण जिज्ञासाहरू राख्नुभएको छ। सभामुख महोदय, हरेक वर्ष नेपालको श्रम बजारमा 5 लाख श्रम शक्ति आउने गर्दछ र करिब 20% मात्रै आन्तरिक श्रम बजारमा रोजगारी प्राप्त गर्न सक्ने हालको विद्यमान अवस्था र 2.3% पूर्ण बेरोजगार र 30% अर्ध बेरोजगारको विद्यमानतालाई बदल्दै 5 वर्षमा वैदेशिक रोजगारीमा जान नपर्ने, बाध्यकारी हिसाबले जान नपर्ने ढङ्गले आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्दै श्रम बजारको क्षमतालाई विकास गर्ने सन्दर्भमा सरकारले यथोचित ढङ्गले प्रयत्न गरिरहेको छ। रोजगारीको हकलाई प्रत्याभूत गर्ने उद्देश्यका साथ रोजगार ऐन तर्जुमालाई अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गरिबीको सघनता, न्यून मानव विकास सूचकाङ्क, अति दुर्गम पछि परेको वर्ग समुदाय र वैदेशिक रोजगारीमा जाने क्षेत्रहरूलाई लक्षित गरी वैदेशिक रोजगारीमा जाने बाध्यकारी अवस्थाको न्यूनीकरण गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि आगामी वर्ष कम्तीमा 1 लाख व्यक्तिलाई न्यूनतम रोजगार प्रत्याभूत कार्यक्रम लागू गर्ने गरी कार्यक्रम निर्माणको तयारी भइरहेको छ। 5 वर्षमा वैदेशिक रोजगारीमा बाध्यकारी रूपमा जान नपर्ने कुराको सुनिश्चितताको लागि रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन तथा वातावरण, पर्यटन, पूर्वाधार, शिक्षा, उद्योग, स्वास्थ्य, खेलकुद, सार्वजनिक भवन, पार्क निर्माण लगायत सरकारी, निजी क्षेत्र र सहकारी तिनै क्षेत्रको समन्वयात्मक प्रयत्नले 5 वर्षमा आन्तरिक रोजगारीका अवसरहरूलाई पर्याप्त मात्रामा विकास गर्ने गरी आवश्यक कार्यक्रमहरूको तर्जुमा गर्ने प्रक्रियालाई अगाडि बढाइएको छ। श्रम बजारको माग र श्रम शक्तिको बीचको तादम्यतालाई मिलाउनको लागि र श्रम शक्ति र श्रम बजारको बीचको सूचना आदान प्रदानलाई व्यवस्थित गर्नको लागि हालको 14वटा सूचना केन्द्र रहेको व्यवस्थालाई प्रदेश र स्थानीय तहमा विस्तार गरी सूचनाको पहुँच स्थापित गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। र यसै गरी श्रम बजारको आवश्यकता र श्रम शक्तिको तारतम्यता मिलाउनको लागि श्रम बजारको मागको आवश्यकता अनुकूल जनशक्ति उत्पादन गर्ने, आगामी 10 वर्षको श्रम बजारको माग र जनशक्ति उत्पादनको प्रक्षेपणको तयारी भइरहेको छ। सभामुख महोदय, केही मान्य सदस्यहरूले वैदेशिक रोजगारीको नाममा हुने ठगी नियन्त्रणको सन्दर्भमा, वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने सन्दर्भमा रेमिटेन्सलाई बैङ्किङ च्यानलबाट भित्राउने र उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानीको व्यवस्था मिलाउने सन्दर्भमा विदेशबाट फर्किएका श्रमिकहरूको सिपको परीक्षण गरी उनीहरूको सिपको उपयोग गर्ने सन्दर्भमा र विभिन्न शर्त अनुकूल वैदेशिक रोजगारीमा जाने कामदारहरूले सेवा प्राप्त गर्न नसकेको सन्दर्भमा र घाइते हुने श्रमिकहरू र मृतकका परिवारले भोग्नु परेको पीडाका सन्दर्भमा विभिन्न सुझाव र प्रश्नहरू मान्य सदस्यहरूले राख्नु भएको छ। सभामुख महोदय, म यो सम्मानित सदनलाई देशभित्र गरिबी, अभाव र बेरोजगारीको कारणले 43 लाख श्रम शक्ति वैदेशिक रोजगारीको लागि विदेश जान बाध्य भइरहेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा तमाम विकृतिहरूको कारणले हरेक वर्ष हजारौँ श्रम शक्तिले पीडा भोगिरहेको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूले चालु आर्थिक वर्षभित्र मात्रै 11,093 जना युवाहरूले आफू ठगिएको उजुरी दिन बाध्य भएका छन् र प्राप्त 11,093 उजुरीहरूमध्ये 7,748 उजुरीहरूको फर्सोट भएको छ र बाँकी 3,345 उजुरीहरूको फर्सोट हुन बाँकी छ। र यसै गरी वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू मध्ये 18वटा देशमा चालु आर्थिक वर्षभित्र मात्रै 777 जना श्रमिकहरूको मृत्यु भएको छ र हालसम्म 6659 जना श्रमिकले वैदेशिक रोजगारीको नाममा गन्तव्य मुलुकमा आफ्नो सुन्दर जीवन गुमाएका छन्। 7 वर्षको लामो समयदेखि हालसम्म गन्तव्य मुलुकका अस्पतालमा 23 जना श्रमिकहरू कोमामा रहेका छन् र 335 जना श्रमिकहरूले विभिन्न मुद्दामा जेल र हिरासतमा जीवनयापन गरिरहेका छन्। प्रत्येक दिन कम्तीमा 1000 नेपालका युवाहरू वैदेशिक रोजगारीको लागि विदेशिन विवश बनिरहेका छन् र हरेक वर्ष हजारौंको सङ्ख्यामा वैदेशिक रोजगारीको नाममा हजारौं युवाहरूले आफूलाई अपङ्ग बनाएर फर्किन विवश बनिरहेका छन्। यस्तो अत्यन्त कारुणिक दर्दनाक अवस्था वैदेशिक रोजगारीमा देखा परिरहेको छ। दर्जनौं वर्ष लामो यो प्रकारको समस्या र विकृतिलाई सरकारले एकै रातमा समाधान त खोज्न सम्भव हुन सक्दैन, तर यस प्रकारका समस्याहरूप्रति सरकारको ध्यान गम्भीरता साथ आकर्षित भएको छ। वैदेशिक रोजगारीमा देखा परेका विद्यमान समस्याहरूलाई समाधान खोज्नको लागि नीतिगत र कानुनी सुधारका प्रक्रियाहरूलाई अगाडि बढाइएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो, मर्यादित र व्यवस्थित गर्नको लागि आवश्यक कानुनी र संरचनागत सुधारको प्रक्रिया अन्तिम चरणमा पुर्याइएको छ। प्रणालीको सुधार मार्फत वैदेशिक रोजगारीमा देखा परेका विकृतिहरूको सुधारको लागि अनलाइन प्रणाली लागू गर्ने गरी गृहकार्य भइरहेको छ र अबको बढीमा 20 दिनभित्र कूटनैतिक नियोगहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार ताचल कार्यालय, मेन पावर कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू, ओरिएन्टेसन कम्पनीहरू, सिप तथा तालिम कम्पनीहरूको बीचमा र यसै गरी पासपोर्ट र अध्यागमनलाई एउटै अनलाइन प्रणाली मार्फत ठगीलाई नियन्त्रण गर्ने गरी यसलाई पारदर्शी बनाउने गरी, वैज्ञानिक बनाउने गरी गृहकार्य अगाडि बढेको छ। बढीमा 20 दिनभित्र यो सबै निकायको बीचको समन्वयलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने, एकीकृत गर्ने र वैदेशिक रोजगारीमा देखा परेका ठगीका सम्पूर्ण देखिने नदेखिने प्रक्रियाहरूलाई अन्त्य गर्नको लागि यो प्रणाली सफल हुनेछ र यसले वैदेशिक रोजगारीमा देखा परेका तमाम विकृतिहरूलाई न्यून गर्नेछ भन्ने कुरामा सरकारले विश्वास लिएको छ। सभामुख महोदय, डिमान्ड लेटरको वैधानिक र औपचारिक प्रमाणीकरणको अभावमा हालसम्म झन्डै 55% भन्दा बेसी नक्कली मागपत्रको आधारमा नेपालका लाखौं युवाहरूलाई वैदेशिक रोजगारीमा जाने अनुमति प्रदान गर्ने विगतको अवस्थालाई अन्त्य गरेर वैदेशिक रोजगारीलाई भरपर्दो बनाउने उद्देश्यका साथ सरकारले केही दिन अगाडि मात्रै, करिब एक महिना अगाडि मात्रै मागपत्र प्रमाणीकरण निर्देशिका पारित गरी कूटनैतिक नियोग मार्फत अनिवार्य प्रमाणीकरण गरी वैदेशिक रोजगारीमा जानेहरूको प्रक्रियालाई अगाडि बढाउने व्यवस्था मिलाएको छ। यसले ठुलो परिमाणमा वैदेशिक रोजगारीमा देखा परेको ठगीलाई न्यून गर्नको लागि सहयोग पुर्याएको छ र व्यवहारमै परिणाम देखा परेको छ। सभामुख महोदय, संस्कृति, भाषा, सिप, दक्षताको अभावले नेपाली श्रमिकहरूले बिना कारण पनि सयौंको सङ्ख्यामा विभिन्न मुद्दामा जेल जीवन बिताइरहेका छन्। जेल जीवन बिताइरहेका नेपालका श्रमिकहरूको कानुनी प्रतिरक्षाको लागि कानुनी प्रतिरक्षा सहायता निर्देशिका पारित भइसकेको छ। अबको करिब 10 दिनभित्र विदेशका जेलमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको लागि सरकारको तर्फबाट आवश्यक कदम अगाडि बढाइनेछ। सभामुख महोदय, यसै गरी सुरक्षित आप्रवासन कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा जाने आम युवाहरूलाई सचेत बनाउनको लागि सञ्चालन गरिरहेको आप्रवासन कार्यक्रमलाई, सुरक्षित आप्रवासन कार्यक्रमलाई हालको 20 जिल्लाबाट बढीभन्दा बढी जाने जिल्लाको प्राथमिकताको आधारमा बढाएर 39 जिल्ला पुर्याइएको छ। यसले वैदेशिक रोजगारीमा ठगिने विद्यमानतालाई न्यून गर्नेछ भन्ने कुरामा सरकारले विश्वास राखेको छ। यसैगरी श्रमिकको मृत्यु भएमा परिवारलाई आर्थिक सहायता, बिरामी वा अपाङ्गको उपचारको व्यवस्था र श्रमिकको मृत्युको अवस्थामा शवलाई सम्बन्धित परिवारसम्म पुर्याउने, अलपत्र कामदारको उद्धारको व्यवस्था लगायतका कार्यक्रमहरूलाई वैदेशिक रोजगार प्रवर्धन बोर्ड मार्फत व्यवस्था मिलाइएको छ। श्रम स्वीकृति लिन काठमाडौँ आउनुपर्ने हालको विद्यमान व्यवस्थाले गरिब नेपाली युवाहरू वैदेशिक रोजगारीको नाममा जुन प्रकारले चर्को व्यवहार बेहोर्न विवश बनिरहेका छन्, यो विद्यमानतालाई न्यून गर्नको लागि 7वटै प्रदेशमा वैदेशिक रोजगारीमा जाने युवाहरूले श्रम स्वीकृति प्राप्त गर्न सक्ने गरी 7 ठाउँबाट यसको व्यवस्था मिलाइएको छ। सभामुख महोदय, घरेलु कामदारको रूपमा श्रम स्वीकृति बिना गइरहेका श्रमिकहरूले पाइरहेका दुःख र असुरक्षाको विद्यमानतालाई मध्यनजर गर्दै घरेलु कामदारको सेवा सुविधा र सुरक्षालाई श्रम सम्झौता मार्फत सुनिश्चित नगर्दासम्म घरेलु कामदारको रूपमा पठाउन नपाउने व्यवस्थालाई सरकारले कडाइका साथ लागू गरेको छ। सभामुख महोदय, कुल ग्रास्त उत्पादनको 29% वैदेशिक रोजगारीको बाट प्राप्त रेमिटेन्सको योगदान रहेको छ। यो प्राप्त रेमिटेन्सलाई उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने र बैंकिङ च्यानलबाट भित्राउने गरी यसको आवश्यक तयारीको लागि कार्यदल निर्माण गरिएको छ। कार्यदलले प्रतिवेदन अन्तिम चरणमा पुर्याएको छ। सुझावका आधारमा आवश्यक व्यवस्था मिलाइनेछ। हालसम्म 1.5% दक्ष जनशक्ति, 24% अर्धदक्ष जनशक्ति र 74.5% अदक्ष जनशक्ति वैदेशिक रोजगारीको लागि विदेश गइरहेको छ। यो अवस्थालाई सुधार गर्दै सिप प्राप्त गरेको जनशक्तिलाई मात्रै वैदेशिक रोजगारीको लागि पठाउने व्यवस्थालाई सुनिश्चित गर्नको लागि आवश्यक तयारी गर्ने प्रक्रिया अगाडि बढाइएको छ। सभामुख महोदय, सिप लिएर फर्किएकाहरूको सिप परीक्षण गरी पुँजी र सिपको उपयोग मार्फत रोजगारीका अवसरहरूलाई थप रोजगारीका अवसरहरू सिर्जना गर्ने, तुलनात्मक रूपमा सुरक्षित र मर्यादित रोजगारीका गन्तव्य मुलुकहरूको खोजी गर्ने लगायतका व्यवस्थाहरूलाई मिलाउँदै नयाँ गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता र समझदारी गर्ने कुरालाई सरकारले प्राथमिकतामा राखेको छ। क्यानाडा, पोर्चुगल र जापान, मरिसस जस्ता देशहरूमा रोजगारीका नयाँ सम्भावनाहरू देखा परेका छन्। यो सम्भावनालाई समेत भरपर्दो गरी व्यवस्थित गर्ने गरी सरकारले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। सभामुख महोदय, विगत केही समयदेखि मलेसिया जाने प्रक्रिया अवरुद्ध भएको छ। गरिब आमा बुवाका नेपाली छोराछोरीहरू, नेपाली युवाहरू वैदेशिक रोजगारीको नाममा मलेसिया जाँदा VLN, OSC, MyGram र ISC नाममा विभिन्न संस्थाहरू खडा गरी प्रति युवा कम्तीमा 18,500 भन्दा बढी गैर कानुनी र अनुचित ढङ्गले नेपाली युवाबाट असुल्दै आएको यो ठगी प्रक्रियालाई बन्द गरी ठगीमा संलग्नहरूलाई कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाइएको छ। सभामुख महोदय, म सरकारको तर्फबाट सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले सतहमा देखिएका ठगी प्रक्रियामा संलग्न भएका व्यक्तिहरू र संस्थाहरूलाई छानबिन प्रक्रिया अगाडि बढिरहेको छ। सरकारले कानुनको दायराभित्र ल्याएको छ। यो प्रक्रियामा सामेल कुनै पनि व्यक्ति उप सरकारले कडा कारवाही गर्नेछ, कडाभन्दा कडा कारवाही गर्नेछ भन्ने कुरा समेत म सम्मानित सदन समक्ष पुनः प्रश्न पार्न चाहन्छु। र मैले यो सम्मानित सदनका सामुमा वैदेशिक रोजगारीको नाममा खडा गरिने कुनै पनि प्रकारका सिन्डिकेटहरू, कुनै पनि प्रकारका ठगीहरूलाई नियन्त्रण गर्नको लागि, रोक लगाउनको लागि, कारवाही गर्नको लागि सरकारले जस्तो सुकै कडा कदम चाल्न पर्यो भने पनि सरकार पछि पर्ने छैन भन्ने कुरा समेत पनि सदनलाई म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, लाखौँ युवाहरूको श्रम पसिनामाथि मुठीभरका व्यक्तिहरूको लुट र ठगीको स्वर्गीय राजको अन्त्य गर्ने गरी सरकार अगाडि बढ्नेछ। सरकारले वैदेशिक रोजगारीमा हुने कुनै पनि नामको ठगीलाई नियन्त्रण गर्नको लागि कुनै पनि प्रकारको कदम चाल्नको लागि पछि पर्ने छैन भन्ने कुरा म पटक पटक सदनको समक्ष सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, यसै गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने सन्दर्भमा, श्रम अदालतलाई विकेन्द्रित गर्ने सन्दर्भमा, असल श्रमको विकासलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा केही मान्य सदस्यहरूले महत्त्वपूर्ण सुझाव र जिज्ञासाहरू राख्नुभएको छ। श्रम ऐन 2074 र हालसालै पारित श्रम नियमावली 2075 ले असल श्रम सम्बन्ध स्थापित गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसको प्रभावकारी कार्यान्वयनले मान्य सदस्यहरूले राखेको जिज्ञासालाई व्यवहारता पुरा गर्नेछ भन्ने सन्दर्भमा म विश्वास व्यक्त गर्न चाहन्छु। र यसै गरी श्रमिकहरूले प्राप्त गर्नुपर्ने न्यूनतम वेतन समेत पनि प्राप्त गर्न नसकिरहेका धेरै गुनासाहरू, जिज्ञासाहरू, धेरै दुखेसाहरू मन्त्रालयहरूमा प्राप्त भएका छन्। श्रमिकहरूले प्राप्त गर्ने वेतन प्राप्त नगरेका यी गुनासाहरूका आधारमा सरकारले सरकारी तथा निजी प्रतिष्ठान र सङ्घ संस्थामा काम गर्ने श्रमिकहरूको पारिश्रमिकलाई अनिवार्य रूपमा बैंक खाता मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाउनको लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ र क्रमशः अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सन्दर्भमा समेत यो व्यवस्थालाई लागू गरिनेछ। यसैगरी न्यूनतम पारिश्रमिक निर्धारण गर्नको लागि सरकार, रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधि सम्मिलित न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन गरिसकिएको छ। उक्त समितिको सिफारिसलाई मध्यनजर गर्दै 2075 श्रावण 1 गतेदेखि, यही आउँदो श्रावण 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिकलाई वृद्धि गरिनेछ। म सम्मानित सदन समक्ष यो जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरूले असल श्रम सम्बन्धको सन्दर्भमा पनि जिज्ञासा राख्नु भएको छ। असल श्रम सम्बन्धको विकासको लागि सरकार, रोजगारदाता र श्रमिकहरू सम्मिलित त्रिपक्षीय प्रतिनिधित्व सहितको श्रम सम्बन्ध समिति गठन भइसकेको छ र यसले आफ्ना कामहरूलाई अगाडि बढाएको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। श्रमको क्षेत्रमा नीतिगत र कानुनी सुधार गर्दै असल औद्योगिक सम्बन्ध लगायतका विषयहरूमा नेपाल सरकारलाई परामर्श दिनको लागि सरकार, रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधि सम्मिलित केन्द्रीय श्रम सल्लाहकार परिषद गठन समेत गरिसकिएको छ। श्रम विवादको मध्यस्थताको लागि श्रम मध्यस्थता ट्राइब्युनल गठन गर्ने तयारी समेत प्रक्रियामा रहेको छ। साबिकमा एकमात्र श्रम अदालत रहेको विद्यमान अवस्थालाई यसलाई विकेन्द्रित गर्ने उद्देश्यका साथ श्रम सम्बन्धी सम्पूर्ण मुद्दाहरूको समयमै न्यायिक निरूपण हुने गरी सातवटै प्रदेशमा श्रम अदालतको काम गर्ने गरी उच्च अदालतलाई क्षेत्राधिकार तोक्न सक्ने कानुनी व्यवस्था बमोजिम आवश्यक प्रक्रिया समेत अगाडि बढाइएको छ। सभामुख महोदय, मान्य केही सदस्यहरूले बाल श्रम निवारणको सन्दर्भमा समेत आफ्ना महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ।
बाल श्रमिकको तथ्याङ्कलाई अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढेको छ। मानव सभ्यताको कलङ्क र सामाजिक अपराधको रूपमा रहेको बाल श्रमको निवारणको लागि निकृष्ट बाल श्रमको निकृष्ट रूपलाई विक्रम सम्वत 2079 साल र सबै प्रकारको बाल श्रमलाई विक्रम सम्वत 2082 सालसम्म अन्त्य गर्ने गरी सरकारले गुरु योजना तय गरेको छ। बाल श्रम निषेध तथा नियमन गर्ने ऐन 2056लाई समयानुकूल परिमार्जन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। सभामुख महोदय, श्रमिकको उत्पादकत्व बढाउन र काम श्रम बजारको माग र आपूर्तिलाई सन्तुलित गर्न, रोजगारीको लागि योग्य जनशक्ति उत्पादन गर्न सिप तथा तालिमको पर्याप्त व्यवस्था हुन सकेन भन्ने सन्दर्भमा केही मान्य सदस्यहरूले महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। भैँसेपाटी लगायत 15 स्थानबाट सिप तथा तालिमको व्यवस्था हुँदै आएको हालको विद्यमान अवस्थालाई विस्तार गर्दै प्रदेश र प्रत्येक स्थानीय तहमा समेत सिप तथा तालिम केन्द्र निर्माण गरी सिप तथा तालिमको व्यवस्थालाई प्रभावकारी बनाउने गरी सरकारले आवश्यक व्यवस्था अगाडि बढाएको छ। र यसैगरी व्यावसायिक तथा सिप विकास दिने विभिन्न निकायहरूको बीचमा समन्वय गरी गुणस्तरीय तालिम र प्रशिक्षणको व्यवस्था मिलाउनको लागि आवश्यक पर्ने प्रक्रिया समेत सरकारले अगाडि बढाएको छ। सभामुख महोदय, गरिबीको रेखामुनि रहेका जनता र श्रमिकहरू र उनका परिवारहरूलाई सामाजिक सुरक्षा कार्यक्रमले सम्बोधन गर्न नसकेको भन्ने सन्दर्भमा मान्य सदस्यहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। म सम्मानित सदन समक्ष सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गर्ने नीति अनुरूप सामाजिक सुरक्षा ऐन 2074लाई एकीकृत गर्ने उद्देश्यका साथ आवश्यक परिमार्जनको प्रक्रिया अगाडि बढाइएको बेहोरा जानकारी गराउन चाहन्छु र विद्यमान ऐनमै आधारित भएर भए पनि हालको केही समयलाई काम व्यवस्थित गर्ने उद्देश्यका साथ सामाजिक सुरक्षा नियमावलीलाई तत्कालै पारित गरेर काम अगाडि बढाउनको लागि नियमावली पारितको प्रक्रिया अन्तिम चरणमा पुगेको समेत म सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, औपचारिक र अनौपचारिक सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याई सामाजिक सुरक्षाका विभिन्न योजनाहरूमध्ये मातृत्व सुरक्षा योजना, दुर्घटना सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना र बेरोजगार सहायता योजना लागू गर्नको लागि कार्यविधि तयारी भइरहेको छ। आगामी आर्थिक वर्षभित्र, यो एक वर्षभित्र सामाजिक सुरक्षा कार्यक्रम सुरु गरिनेछ। यो सामाजिक सुरक्षा कार्यक्रमले आम श्रमिकहरू, उनका परिवार र विपन्न परिवारहरूको लागि ठुलो सेवा प्रदान गर्नेछ भन्ने कुरामा सरकारले विश्वास राखेको छ। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूले श्रम, रोजगार र सामाजिक सुरक्षाको क्षेत्रमा आफ्ना अत्यन्त महत्त्वपूर्ण विचारहरू मार्फत सरकारका कामहरूलाई प्रभावकारी र व्यवस्थित गराउनको लागि जुन प्रकारले खर्च कटौती प्रस्ताव वा विचार प्रस्तुति मार्फत महत्त्वपूर्ण योगदान गर्नुभयो, म सम्पूर्ण छलफलमा सहभागी मान्य सदस्यहरूलाई म सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सरकारले विगतमा देखा परेका तमाम समस्याहरूलाई सुधार गर्दै नयाँ तहबाट, उन्नत स्तरबाट, नयाँ सोचका साथ, नवीनताका साथ जुन ढङ्गले सुधारका अभियानहरू अगाडि बढाइरहेको छ, मलाई विश्वास छ मान्य सदस्यहरूले, सम्मानित सदनले सदैव जनता र युवाहरूको पक्षमा, श्रम शक्तिको पक्षमा सरकारले चालेका कदमहरूलाई मान्य सदस्यहरूले सदैव सहयोग पुर्याउनुहुनेछ, म यही अपेक्षा राखिरहेको छु। लामो समयदेखिका व्यथितिहरूको नियन्त्रणको लागि केही नीतिगत, कानुनी, कार्यक्रमिक र संरचनागत सुधार त आवश्यक छ नै, तर यसमा मनोवैज्ञानिक सुधारलाई समेत पनि हामीले विचार पुर्याउनु पर्ने आवश्यकताहरू छन्। यी धेरै सन्दर्भमा सरकारको तर्फबाट चालिएका सुधारका प्रयत्नहरूबाट प्राप्त हुने परिणामले केही समय लाग्न सक्दछ। यसबाट प्राप्त हुने नतिजा देखिने गरी, अनुभूत हुने गरी केही समय लाग्न सक्दछ, तर सरकारको तर्फबाट जनताको पक्षमा चालिने हरेक कदमहरूलाई मान्य सदस्यहरूले सहस्र सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षाका साथ केही मान्य सदस्यहरूले खर्च कटौतीको प्रस्ताव राख्नुभएको थियो। खर्च कटौतीको प्रस्ताव राख्ने मान्य सदस्यहरूलाई मैले यति कुरा सरकारको तर्फबाट राखिसकेपछि खर्च कटौतीको प्रस्तावको कुनै औचित्य सायद मान्य सदस्यहरूले महसुस गर्नु पर्दैन होला, आवश्यक देख्नु हुँदैन होला भन्ने मलाई लाग्छ। यसकारण खर्च कटौतीको प्रस्ताव राख्ने मान्य सदस्यहरूले आफ्नो प्रस्ताव फिर्ता लिनको लागि म आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 8 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय श्री प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। श्रम मन्त्रालयले नेपाली मजदुरको वारिसको रूपमा किन काम गर्न सकेन? खाना लाउन पुग्ने गरी नेपाली श्रमिकको न्यूनतम तलब पारिश्रमिक किन निर्धारण हुँदैन? बाल श्रमिक 31 लाख रहेको सार्वजनिक भयो, यसले श्रम मन्त्रालयको औचित्य नभएको देखाएन र? मन्त्रालयको नाममा श्रम रोजगारको सट्टा वैदेशिक रोजगार वा युवा बेचबिखन मन्त्रालय लेखिए पनि उपयुक्त हुन्छ भन्ने सुझाव छ। वैदेशिक रोजगारी र विप्रेषणबाट पनि देश विकास हुन्छ र संसारमा यस्ता कति देश छन्? नेपाली महिलाहरू घरेलु कामदारको रूपमा कुवेत सिटीमा खसी बोकाझै बिक्री भइरहेको र यस कार्यमा उच्च राजनीतिक र प्रशासनिक संलग्नता रहेको संसदीय समितिको प्रतिवेदन अनुसार अपराधीलाई कारवाही किन हुँदैन? युवा बेचबिखन गर्ने म्यान पावर कम्पनीबाट मन्त्री र सचिवसम्म घुस आउने हो र?
माननीय श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो पनि एउटा जिज्ञासा छ। 335 जना कामदार नेपालीहरू रोजगारकै सिलसिलामा विदेशमा जाँदै गर्दा विभिन्न जेलमा कष्टकर जीवन बिताइरहेको दुःखद खबर सुनियो र 23 जना कोमामा भएको खबर पनि सुनियो। कामदारहरू कैयौँको ज्यान पनि गइसकेको छ। जस जसका कारणले यसरी जेल जीवन बिताउनु परेको छ उनीहरूलाई कस्तो कारवाही हुँदैछ? अब यसपछिका दिनहरूमा रोजगारको सिलसिलामा विदेश जाने कसैले पनि यस्तो कष्टकर जीवन बिताउन पाइन पर्ने छैन भन्ने ग्यारेन्टी केही छ कि? स्पष्ट हुन चाहन्छु। धन्यवाद।
माननीय श्री लक्ष्मी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त माननीय मन्त्रीज्यूले धेरै कुराहरू स्पष्ट राख्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र एउटा प्रश्न पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले वैदेशिक रोजगारमा जाने मेन पावरहरू धेरै ठगीको रूपमा अवगतै छ, तर यो ठगीको रूपमा नेपालबाट विदेशसम्म पनि ठुलो च्यानलको रूपमा छ। यसमा मन्त्रीज्यूको धारणा के छ, यसबारे जानकारी चाहन्छु। हस्।
माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सभामुख महोदय, मान्य सदस्य लक्ष्मी चौधरीले मेन पावर कम्पनीले ठगी गरेको सन्दर्भलाई उठाउनु भएको छ। प्राप्त उजुरीको आधारमा ठगी गर्ने मेन पावर कम्पनीहरूलाई कानुनको दायरामा ल्याउने गरी कानुनी कारबाहीका प्रक्रियाहरू अगाडि बढाइएको छ र आगामी दिनमा पनि यस्ता घटनाहरू दोहोरिएको सन्दर्भमा ठगी गर्ने कुनै पनि संस्था वा व्यक्ति उप कानुनी कारबाहीलाई प्रभावकारी बनाइनेछ। मान्य रामबहादुर विष्टले जेलमा रहेका र कोमामा रहेका श्रमिकहरूको दर्दनाक समस्याको बारेमा फेरि सरकारको ध्यान आकर्षित गर्नुभएको छ। जेलमा रहेकाहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाइएको छ। कोमामा रहेका बिरामीहरूलाई नेपालभित्र ल्याएर अस्पतालमा उपचारको व्यवस्था मिलाउने सम्भावना र तयारीको लागि श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयको बीचमा कार्यदल गठन गरेर यसको आवश्यक प्रबन्ध मिलाउनको लागि अगाडि बढाइएको छ। कोमामा रहेका बिरामीहरूको उपचारमा परिवारका सदस्यहरूले प्रत्यक्ष रेखदेख गर्न पाउने र भावनात्मक संवेदनशीलतालाई समेत मध्यनजर गरी आवश्यक व्यवस्था मिलाउने गरी अगाडि बढिनेछ। मान्य प्रेम सुवालले नेपाली श्रमिकहरूको न्यूनतम वेतन वृद्धि किन भएन भन्नुभएको छ। मैले सम्मानित सदनलाई जानकारी गराइसकेको छु। न्यूनतम वेतन निर्धारण समिति गठन गरेर आउँदो श्रावण 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक निर्धारण गरिनेछ भन्ने कुरा मैले जानकारी गराइसकेको छु। सायद मान्य सदस्य समक्ष मेरो स्वर सायद त्यति टाढा पुग्न नसकेर पनि हुन सक्छ, मैले सदनलाई जानकारी गराइसकेको छु। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, श्रमिकहरूले मानवोचित जीवन बाँच्न पाउने गरी श्रमिकहरूले नेपालमा उत्साहजनक ढङ्गले काम गर्ने वातावरणको अनुभूत गर्ने गरी नेपालमा काम गर्ने रुचि र इच्छा शक्तिको अभावमा वैदेशिक रोजगारीमा लाग्ने लामलाई न्यूनीकरण गर्ने गरी श्रावण 1 गतेदेखि लागू हुने गरी न्यूनतम वेतन निर्धारण गरिनेछ, श्रमिकहरूको हितमा निर्णय हुनेछ। मान्य प्रेम सुवालले 31 लाख बाल श्रमिकहरू छन् भनेर राख्नुभएको छ। यो उहाँले कहाँको तथ्याङ्कबाट 31 लाखको दावा गर्नुभयो? सम्मानित सदन समक्ष मलाई सुन्दा, विद्वान मान्ने सदस्यहरूको यो तथ्याङ्क मैले सुन्दा म स्वयं आश्चर्यचकित भएको छु। सन् 2008 को तथ्याङ्क अनुसार सन् 2008मा 16,51,000 मात्रै बाल श्रमिकहरू रहेका छन्। सन् 2008 पछाडि करिब 10 वर्षको अवधिमा बाल श्रम न्यूनीकरणको लागि सरकारले धेरै प्रयत्नहरू अगाडि बढाएको छ र यसको सङ्ख्या झन्डै आधाभन्दा कममा आएको छ। म सभामुख महोदय मार्फत मान्य सदस्यको यो तथ्याङ्कप्रति ध्यान आकर्षण गराउन चाहन्छु र सरकारले गुरु योजना तय गरेको छ। बाँकी रहेको बाल श्रमलाई सम्पूर्ण हिसाबले निवारण गर्ने गरी सरकार अगाडि बढ्नेछ। म सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। श्रम मन्त्रालयको नाम बदलेर विदेशी वा युवा बेचबिखन मन्त्रालय राख्नु पर्यो भन्ने मान्य सदस्यहरूले प्रेम सुवालले यो जिज्ञासा राख्नु भएको छ। सुधारको लागि भन्नुभएको भने ठिकै छ, अन्यथा सम्मान्य सदनमा एउटा जिम्मेवार मान्य सदस्यको हैसियतले राखेका कुरालाई नै सरकारले आत्मसात गर्नुपर्ने अवस्था आउने हो भने र यदि मन्त्रालयको यही प्रकारको नामाकरण गर्ने हो भने देशको अवस्था कहाँ पुग्ला, यसतर्फ विचार विमर्श गरेर मान्य सदस्यले आगामी दिनमा प्रश्न राख्नु उपयुक्त हुन्छ भन्ने कुरा म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सभामुख महोदय, घरेलु कामदारको रूपमा नेपालका चेली बेटीहरूलाई बेचबिखन गर्ने अपराधीलाई कारवाही गर्ने सन्दर्भमा मान्य सदस्यले प्रश्न उठाउनु भएको छ। म मान्य सम्मान्य सभामुख महोदय मार्फत चेली बेटी बेचबिखन लगायतका अपराधजन्य कार्यमा सामेल हुने जो कोही अपराधी, जुन कुनै छाता ओढेको अपराधी भए पनि कानुनको दायरामा ल्याउने गरी गृह मन्त्रालय र श्रम मन्त्रालयको बीचमा विभिन्न चरणमा बैठकहरू भएका छन्, निर्णयहरू भएका छन् र कानुनको दायरामा ल्याउनको लागि सरकारले आवश्यक कदम चाल्नेछ, कठोर कदम चाल्नेछ। र अन्तिममा सभामुख महोदय, मान्य सदस्य प्रेम सुवालले वैदेशिक रोजगारीको नामबाट प्राप्त हुने ठगीबाट प्राप्त हुने पैसा मन्त्री र सचिव कहाँ समेत पुग्ने गरेको भनेर मान्य सदस्यले सम्मानित सदनमा राख्नु भएको छ। विगतमा कै मान्य सदस्यले यस्तो देखेर भेटेर त्यो आधारमा विगतको सम्झनामा मान्य सदस्यले राख्नुभएको भने कुनै आपत्ति छैन। अन्यथा म सरकारको प्रतिनिधिको हैसियतले, श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रीको हैसियतले सभामुख महोदय मार्फत प्रश्नकर्ता मान्य सदस्यलाई चुनौती दिन चाहन्छु कि मान्य सदस्यले एक पैसा कहीँ कतै मन्त्रीबाट वा सचिवबाट कहीँ कतै दुरुपयोग भएको प्रमाण फेला पार्नुभयो भने सार्वजनिक जीवनबाट बिदा लिनेछौँ। अन्यथा मान्य सदस्यसँग म सरकारको प्रतिनिधिको हैसियतले सदनमा मान्य सदस्यले आफ्नो गरिमा, आफ्नो हैसियत र आफ्नो मर्यादालाई ख्याल राख्ने सन्दर्भमा ध्यान दियो भने मात्रै सम्मानित सदनको एउटा गरिमामय सांसद बन्न सकिन्छ भन्ने कुराप्रति सभामुख महोदय मार्फत मान्य सदस्यको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनभित्र आउने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन। सदनभित्र आइसकेपछि सदनको गरिमालाई, महत्त्वलाई, मर्यादालाई जोगाउने कुरा त्योभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा समेत म सदनमा ध्यान आकर्षण गर्दै आफ्ना कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू,